नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, सरकारले वैशाख 31 का लागि स्थानीय तहको निर्वाचनको मिति घोषणा गरेको अवस्था छ। गाउँ गाउँमा यति बेला चुनावी माहौल तातिएको छ। तर आजको मात्रै एउटा खबर छ जसलाई मनाउनको लागि सरकारले संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गर्यो। त्यही पक्ष आज यो संविधान संशोधन मधेस विरुद्ध छ र हामी स्थानीय तहको निर्वाचनमा भाग लिँदैनौँ भनेर निर्णय गरेको अवस्था छ। अब यो अवस्थामा सरकारले निर्वाचन कसरी गर्छ, मधेस तराईमा रहेका जिल्लाहरूमा निर्वाचन कसरी हुन्छ, मधेसी मोर्चा आखिरमा किन मानेन यो स्थानीय तहको निर्वाचनमा, के साँच्चीकै सरकारले लगेको संविधान संशोधनको प्रस्तावमा गलत थियो अथवा के हो, कानुनी प्रक्रिया के हुन सक्छ, कानुनी जटिलताहरू के हुन सक्छन्, निर्वाचन कसरी हुन्छ, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद। ठिक छ,
समाचार हेर्नुभयो है?
हेरिरहेको छु।
आजको मधेसी मोर्चाको डिसिजन, हिजोको सरकारले संशोधन गरेको संशोधन प्रस्ताव दर्ताको कुरा, यो के हो?
अब यस्तो छ, अब रुलिङ पार्टिज भनौँ न होइन, काङ्ग्रेस र माओवादीको संयुक्त सरकार, त्यसमा राप्रपा पनि अब सम्मिलित भयो। सरकारले चुनाव गर्ने उसको चाहिँ पहिलो दायित्व संविधानलाई कार्यान्वयन गर्नलाई, त्यो चुनाव गर्नलाई नेकपा एमाले त पहिलादेखि नै तयार थिए, तर मधेसमा भएका हाम्रा मधेसी नेपाली दाजुभाइहरूको यो संविधानमा उसको धेरै आफ्नो असन्तुष्टिहरू सुरुदेखि नै रहेका छन् र उनीहरूलाई चित्त नबुझाएसम्म यो संविधान बमोजिम यो चुनाव सम्पन्न गाह्रो गाह्रो हुन्छ मधेस बेल्टमा र उहाँलाई चाहिँ चित्त बुझाउनु पर्छ भनेर रुलिङ पार्टिजले लागि परेको चाहिँ हो। तर त्यो कुरा चाहिँ अब रुलिङ पार्टिजको मात्रै प्रयासले हुने त भएन, किनभने त्यहाँ संसदमा भोटिङ हुन्छ र सबसे अब विरोधी विपक्षी दल नेकपा एमाले एउटा ठुलो दल भएको हुनाले उसलाई बाइपास गरेर पनि गर्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि मधेसलाई चित्त बुझाउनलाई संशोधनको प्रस्ताव पारित गर्न गाह्रो परेको हुनाले मधेसको लागि संशोधन प्रस्ताव पारित गर्नलाई एमालेलाई चित्त बुझाउनलाई कम्प्रोमाइज गर्दै जाँदाखेरि मधेसले चिरेर गएको अवस्था चाहिँ देखियो। अहिले मधेसले त्यो संशोधनको प्रस्तावलाई ओन पनि गरेको छैन र त्यसको विरोधमा अब त्यस उनीहरूको माग पुरा नगरिकन चुनाव गर्न लाग्यो भनेर उनीहरूले चुनाव पनि बहिष्कार गर्ने निर्णय गर्यो, आन्दोलनकै घोषणा गर्यो। कुरो चाहिँ त्यो हो।
यहाँनिर आउँदाखेरि जस्तै हिजो सरकारले त्योभन्दा अगाडि जुन 4-5वटा विषयमा संविधान संशोधन भनेर यसैमा भाषा, नागरिकतादेखि लिएर विभिन्न खालका कुराहरू आए, त्यसमा फेरि अर्को कुरा त्यसलाई बाइपास गरेर फेरि अर्को 11 बुँदाको यो संशोधन प्रस्ताव हिजो पेश गरिसकेपछि मधेसी मोर्चा, मधेस केन्द्रित दलहरू रुष्ट भए, आक्रोशित भए र आज हामी निर्वाचनमा भाग लिँदैनौँ भनेको अवस्था छ। हिजोको जुन प्रस्ताव छ सरकारले लगेको प्रस्ताव, यसलाई तपाईँले कसरी बुझ्नु भएको छ? यो त्यसलाई बाइपास गरेर लगियो, यो हामीलाई यस सम्बोधन भएन भन्ने खालका कुराहरू मधेसी मोर्चाबाट आउनु,
होइन, अब रुलिङ पार्टिजको अब सत्ताधारी दलहरूको दृष्टिकोणबाट हेर्नुहोस् न, तपाईँले नेकपा एमालेलाई साथमा नलिकन त्यो कुनै पनि संशोधन प्रस्ताव पारित हुन सक्दैन, दुई तिहाई हुनुपर्छ अनि संसदै पनि चल्न गाह्रो हुन्छ।
दुई तिहाई आउनुपर्छ।
भनेपछि तपाईँको अब पहिलाको संशोधनको प्रस्तावमा त एमालेको चाहिँ घोर आपत्ति भएको हुनाले उहाँहरूलाई चित्त बुझाउनलाई पनि उहाँहरूलाई घोर आपत्ति भएको विषयवस्तुलाई छाडेर उहाँहरूले एक्सेप्ट गर्न सक्ने सम्भावित बुँदाहरूमा चाहिँ केन्द्रित भएर चाहिँ अझ अलिकति नरम किसिमको संशोधनको प्रस्ताव लिएर चाहिँ रुलिङ पार्टी चाहिँ गएको हो।
अहिलेको अवस्थामा एमालेलाई प्रतिपक्षलाई मनाएर दुई तिहाई पुर्याउ, मधेसी मोर्चा पनि सफल हुन्छ भन्ने किसिमले गयो, आशा थियो।
अहिलेको अवस्था आशा थियो, तर उनीहरूले स्वीकार गरेन।
जुन यो धारा 86 मा छ नि सर, मैले नबुझेको यो को भनेर भनेको छ, प्रदेश सभा सदस्य रहेको निर्वाचक मण्डलद्वारा प्रत्येक प्रदेशबाट कम्तीमा एकजना महिला, एकजना दलित र एकजना अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक सहित 3 जनाका दरले 21 जना र प्रत्येक प्रदेशको जनसङ्ख्याको अनुपातमा सङ्घीय कानुन बमोजिम निर्वाचित हुने 35 जना गरी 56 जना हुनेछन्। तर प्रदेशबाट 35 जना सदस्य निर्वाचन गर्दा सम्बन्धित प्रदेशको जनसङ्ख्याको अनुपातमा कम्तीमा 14 जना महिला समेतको प्रतिनिधित्व हुने गरी निर्वाचित गरिनेछ भनेर भनेको छ।
अनि यो त हामीले पहिलादेखि नै अब संविधानको डिजाइन गर्दाखेरि नै सङ्घीय संसदमा माथिल्लो सदन भनेको प्रान्तहरूको प्रतिनिधित्व गर्ने र तल्लो सदन भनेको राष्ट्रको प्रतिनिधित्व गर्ने किसिमले हामीले डिजाइन गरेकै हो।
ओहो।
त्यो गर्दाखेरि हामीले एउटा कुरा के राखेका थियौँ भनेदेखि चाहिँ हाम्रो अब सङ्घीयतामा तीन तहको सरकार छ, केन्द्रीय सरकार, प्रान्त सरकार र स्थानीय सरकार। र यो स्थानीय यो केन्द्रीय संसदमा विभिन्न किसिमको विधेयक, बजेट एलोकेसनदेखि लिएर धेरै कुराहरू हुन्छन्, निर्णयहरू हुन्छन्। ती निर्णयहरूले यो स्थानीय निकायहरूलाई प्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि त्यो संसदमा चाहिँ यी स्थानीय निकायहरूको पनि प्रतिनिधित्व होस्, उनीहरूको पनि आवाज त्यहाँ पुगोस् भनेर हामीले प्रान्तबाट प्रतिनिधित्व गरेर जाने राष्ट्रसभाका सदस्यहरूको छनौटमा चाहिँ हाम्रो स्थानीय निकाय, स्थानीय सरकारहरूको प्रतिनिधिहरूको पनि भोटिङ राइट होस् भनेर त्यो निर्वाचक मण्डलमा उनीहरूलाई पनि ठाउँ दिएकै हो। अब यो कुरालाई चाहिँ अब हटाएर प्रतिनिधि सभा, राष्ट्र सभाको प्रतिनिधिहरू चयन गर्दाखेरि प्रान्तको प्रतिनिधि सभाको सदस्यहरूले मात्रै चयन गर्ने भन्दाखेरि अब यो चाहिँ मधेसका दलहरूको नेतृत्वमा रहने नेतृत्वलाई चित्त बुझाउने प्रयास गरेको देखिन्छ। यो जनतालाई चित्त बुझाउने प्रयास चाहिँ जस्तो मलाई लाग्दैन।
स्थानीय तहका प्रमुख उपप्रमुखलाई राष्ट्रिय सभामा सदस्यको निर्वाचक मण्डलबाट हटाइने।
त्यसैले अब जस्तो भनौँ न, अब पार्लियामेन्टमा त्यो प्रान्तलाई प्रतिनिधित्व गर्ने मान्छेहरू को जाने त भन्ने कुरामा स्थानीय निकायको निर्वाचित प्रतिनिधिहरूको चाहिँ कुनै पनि आवाज नहुने भयो। त्यहाँ चाहिँ अब प्रान्तीय तहको नेताहरू र राष्ट्रिय तहको नेताहरूको बोलबाला बढी हुन्छ। त्यसले गर्दाखेरि त्यो नहोस् भनेर हामीले चाहिँ त्यो चाहिँ राखेको थियो, राख्ने प्रयास पनि राखेको पनि हो। अब यसलाई हटाइरह यो कुनै ठुलो कुरो होइन। वास्तवमा मधेसको मागमा यो कुरा त्यति औचित्यपूर्ण मलाई चाहिँ लाग्दैन है। तर अब अरू कुराहरू छन् जुन मधेसका कुराहरूमा धेरै औचित्यपूर्ण पनि छन्, होइन?
अब यहाँनिर आउँछ, आयो यहाँनिर आयो सीमाङ्कनको कुरादेखि लिएर धारा 287 मा संघीय आयोग गठनमा संघीय शब्दलाई हटाएर आयोग गठन गर्न सक्नेछ भन्ने कुरा त्यो अलिकता अप्ठ्यारो होला, मधेसी मोर्चालाई मनाउन सकिएला भन्ने उद्देश्यले राखेको होला। केही बुँदाहरू यहाँ के लेखिएको छ भने प्रदेश संख्या तथा सीमाङ्कन हेरफेर सम्बन्धी विषयमा सिफारिस गर्न नेपाल सरकारले एक संघीय आयोग गठन गर्न सक्नेछ भनेर भनेको छ, हैन? अब यसमा यो खालले उनीहरूलाई मधेसी मोर्चालाई यसमा कहाँनिर चित्त बुझेन त? त्यसो भए कसरी बुझ्ने?
होइन, उहाँहरूले के खोजिरहेछ भनेदेखि चाहिँ एउटा कुरो यसको कुरामा के हो भनेदेखि चाहिँ उहाँहरूलाई एउटा फिलिङ के छ भनेदेखि चाहिँ विभिन्न अहिलेसम्म हाम्रो सातौँ संविधान हो, हरेक संविधानमा एक प्रकारले चाहिँ यो पहाडले जहिले पनि तराईलाई चाहिँ थिचोमिचो गर्ने र पहाडले जहिले पनि तराईलाई शासन गर्ने किसिमको शासन प्रणालीलाई डिजाइन गर्यो भन्ने उहाँहरूको मनमा गुनासो छ। अब त्यसलाई चाहिँ हामीले सच्याउनु पर्यो भन्ने उहाँहरूको माग छ। त्यसलाई सच्याउनु माग उहाँको कहाँबाट सुरु हुन्छ भने सही जनताको आधारमा प्रतिनिधित्व होस्। जनसङ्ख्याको आधारमा प्रतिनिधित्व भएपछि मैले मधेसले आफ्नो सही प्रतिनिधित्व पाइहाल्यो। त्यसले गर्दा उहाँहरूको माग के छ भनेदेखि चाहिँ अलमोस्ट 50% भन्दा बढी प्रतिनिधित्व भएको तराई बेल्टलाई चाहिँ 51% प्रतिनिधित्व भएको तराई बेल्टलाई चाहिँ लेस देन 50% चाहिँ रिप्रेजेन्टेसन दिएको हुनाले यो फेयर भएन भन्ने उहाँहरूको भनाइ।
51%, 35% अहिले दिइएको छ।
त्यसले गर्दाखेरि यो जहिले पनि पहाडबाट आउने प्रतिनिधिहरूले उहाँलाई शासन गर्ने भयो भने उहाँको गुनासो होला। त्यो हदसम्म उहाँहरूको कुराहरूलाई एड्रेस गर्नलाई स्थानीय सरकारको सङ्ख्या बढाउनेदेखि लिएर उहाँहरूको चाहिँ अप्पर हाउसमा प्रतिनिधित्व जनसङ्ख्याको आधारमा बढाउनेदेखि लिएर यी कुराहरूलाई एड्रेस गर्न त कुनै नराम्रो कुरो पनि होइन, गर्न सकिने कुरो पनि हो। त्यहाँ कुनै पनि त्यहाँ राइट ठाउँमा राइट किसिमले एडजस्ट गर्न र एड्रेस गर्न चाहिँ सकिन्थ्यो, सक्नु पनि पर्दछ होइन। तर अब जहाँसम्म चाहिँ यो सीमाङ्कनको कुरा छ नि, सीमाङ्कनको कुरामा चाहिँ के छ भनेदेखि चाहिँ हामीले सुरुमै संविधान बनाउँदाखेरि हामीले एउटा मिस्टेक त गरे नै हो कि गरेको, कस्तो मिस्टेक गरे भनेदेखि चाहिँ हामीले संविधान पारित गर्दाखेरि कुनै पनि छलफल गराएनौँ र त्यो छोटो अवधिमा जब मधेसी दलहरूले चाहिँ बहिष्कार गरेर गइरहेको अवस्थामा केही समयको लागि रोकेर भए पनि उनीहरूसँग वार्ता गरेर उनीहरूलाई त्यो संविधान पारित गर्ने प्रक्रियामा सहभागी गराउन सकेको भए राम्रो हुन्थ्यो र उहाँहरूसँग त्यति बेला नेगोसिएसन गरेको भएदेखि उहाँहरू धेरै लचिलो हुनुहुन्थ्यो होला।
कस्तो मिस्टेक?
तर उहाँहरूलाई संविधान पारित गर्ने प्रक्रियामा उहाँहरूलाई चाहिँ बाइपास गरेर पारित गरेको कारणबाट उहाँहरूको अहिले पोजिसन चाहिँ अझ कठोर भएर गएको मैले अनुभूति गरेँ। त्यति बेला नेगोसिएसन गरेको भए धेरै मिल्ने अवस्थाहरू हुन्थ्यो होला।
तपाईँ कानुनको ज्ञाता पनि हो सर, म यो धाराको बारेमा अहिले पछि आउँला। संविधान जारी गर्दाखेरि तीन दल मिलेर संविधान जारी गरे, मधेसी मोर्चाले केही समय रोकौँ भनेको अवस्था थियो हैन?
त्यो
तपाईँले भन्नुभयो केही त्रुटि चाहिँ भयो, त्यहाँदेखिको क्लेश यहाँसम्म आउँदा कार्यान्वयनमा आउँदाखेरि अहिले यो गन्जागोलको स्थिति आयो।
भयो।
मधेसले यो किताबमा, यो रातो किताबमा चाहेको कुरा खास यो हुन सक्छ, यो भयो भने मधेसी मोर्चा आउन सक्छ भन्ने के देख्नुहुन्छ तपाईँ? यसमा यो संविधानले के कुरामा मधेसी जनतालाई सम्बोधन गरेन, के हो यो? तपाईँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, मैले त्यसकारण सोध्दैछु, यो संविधानले नेपाली भनिसकेपछि कसलाई हेप्यो? मधेसी मोर्चाले के खोजेको अवस्था हो अहिलेको अवस्थामा?
अब मैले देखिरहेको चाहिँ अहिलेसम्म चाहिँ मधेसले खोजिरहेको चाहिँ के हो भनेदेखि चाहिँ उनीहरूको स्वशासनको ग्यारेन्टी।
त्यो भने कस्तो?
स्वशासन भनेको तिनीहरूको प्रान्तमा तिनीहरूले आफूले आफूलाई स्वशासन गर्ने अधिकार खोज्या हो। त्यो त हामीले केही हदसम्म हामीले त सङ्घीय शासन प्रणालीबाट दिएकै छौँ होइन। अब दोस्रो कुरो के हो भनेदेखि चाहिँ यो सङ्घीयता भनेको चाहिँ आफ्नो प्रान्तमा प्रान्तलाई दिएको अधिकार क्षेत्रमा आफैले आफैलाई शासन गर्ने मात्रै होइन, त्यो प्रान्तले त्यतिमा सीमित भएर सङ्कीर्ण दृष्टिले हेर्नु पनि हुँदैन। सङ्घीयतामा प्रान्तमा स्वशासन बाहेक पनि उसले सङ्घीय सरकारमा आएर साझा शासनमा पनि सहभागी हुने उसको अधिकार छ, ऊ गर्नु पनि पर्छ, त्यसको लागि ठाउँ पनि छ होइन। अब तर उसको भनाइ के हो भनेदेखि चाहिँ सङ्घीय सरकारले सङ्घीय विषयवस्तुमा शासन गर्दाखेरि सङ्घीय सरकारमा प्रतिनिधित्व चाहिँ जनसङ्ख्याको आधारमा होस्,
तराईको जनसङ्ख्याको आधारमा प्रतिनिधित्व होस्। ओके, फर्स्ट त्यो एउटा थियो।
भन्ने उहाँको भनाइ। अब दोस्रो, अब सीमाङ्कनको कुरा, सीमाङ्कनको कुरामा के हुन्छ भनेदेखि चाहिँ अब तराई बेल्टको प्रान्तमा माथिको पहाडको प्रदेशहरूलाई ल्याएर मिसाएपछि तराईको चाहिँ जनसङ्ख्याले आफ्नो शासन आफै गर्नलाई बाधा हुन्छ भन्ने उहाँहरूको भनाइ। किनभने उनीहरूको भनाइ के भनेदेखि चाहिँ उहाँहरूले के भन्यो भनेदेखि चाहिँ यो जस्तो 5 नम्बर प्रान्तमा माथिका पहाडका जिल्लाहरू लगेर मिसाइदियो, मिसाइदिएको कारणबाट उनीहरूले आफैले भने जस्तो शासन गर्न नपाउने भयो भन्ने उहाँहरूको गुनासो।
त्यो भने कस्तो? त्यो भने
त्यसले गर्दाखेरि यो पहाडको जिल्लाहरूलाई पहाडको प्रदेशमा मिसाइदिउँ र 5 नम्बर प्रान्तमा चाहिँ तराईको जिल्लाहरू मात्रै राखौँ भन्ने उहाँहरूको माग हो। अब यो कुरा त अहिले एड्रेस हुन सक्ने स्थिति चाहिँ देखिएन, किनभने हाम्रो संशोधनको प्रक्रिया नै यस्तो जटिल बनाइसकेको छ, त्यो प्रक्रियाबाट त यो टेरिटोरियल रिएडजस्टमेन्ट त हुनै सक्दैन। त्यसले गर्दाखेरि उहाँहरूको माग पनि अर्को के थियो भनेदेखि चाहिँ यो अहिले प्रान्तको चुनाव भइसकेपछि यो असम्भव नै हुन्छ, त्यसले गर्दा प्रान्तको चुनाव हुनुभन्दा अगाडि यो इस्यु चाहिँ एड्रेस हुनुपर्छ, बाधा अड्काउ फुकाएर होस् या चाहिँ यो संशोधनको प्रक्रियाबाट चाहिँ जस्तो अब प्रान्तको चुनाव नभएसम्म संशोधनको प्रक्रियामा सिमाना हेरफेरको विषयमा प्रान्तको सहमति लिनु नपर्ने गरिकन
त्यो त अदालतले पनि त्यो खालको डिसिजन गरिसक्यो।
होइन। अदालतले के भन्यो भनेदेखि संशोधनको प्रक्रिया फलो गर्नुपर्छ भन्यो होइन। संशोधनको प्रक्रिया फलो गर्ने हो भने त प्रान्तको चुनाव हुनु पर्यो र प्रान्तको कन्सेन्ट लिएर मात्रै त्यो प्रान्तको सिमाना हेरफेर हुने भयो। त्यो प्रान्तको कन्सेन्ट लिएर सिमाना हेरफेर गर्नु भनेको त नेक्स्ट टु इम्पोसिबल हो। यो भनाइ के हो भने संविधान संशोधनको प्रक्रिया निर्धारण गर्दाखेरि नै हाम्रो संविधान सभाले के भन्न खोजेको भने यो जुन चाहिँ प्रान्तहरू गठन भयो त्यो अब फाइनल हो, यसमा चेन्ज हामी गर्दैनौँ भन्ने मेसेज हो। यो अर्थमा बुझ्नुपर्छ।
ओके, दुईटा, दोस्रो त्यो भयो, तेस्रो के छ?
अब तेस्रो कुरा चाहिँ के छ भनेदेखि चाहिँ अब यो बेसिकली अब जस्तो यो तराई बेल्टको जुन चाहिँ रिप्रेजेन्टेसन छ नि, त्यो रिप्रेजेन्टेसन बाहेक पनि अर्को कुरा के छ भनेदेखि चाहिँ यो जस्तो स्थानीय निकायको नम्बर बढाउने कुरा छ नि, यसमा त धेरै लचिलो भएर आएको छ रुलिङ पार्टिजहरू।
719बाट 744 पुर्याएको अवस्था छ।
44 अझै पनि उनीहरूलाई चित्त बुझाएको छैन, किनभने उनीहरूको दृष्टि के छ भनेदेखि चाहिँ हाम्रो जति पर्सेन्टेजमा पपुलेसन हुन्छ तराई बेल्टमा त्यही पर्सेन्टेजमा चाहिँ रिप्रेजेन्टेसन हुनुपर्छ भन्ने उहाँहरूको will not compromise.
अनि भाषाको कुरा पनि आयो।
अब भाषाको कुरा चाहिँ के छ भनेदेखि चाहिँ अहिले भाषा आयोगको हामीले परिकल्पना गरेका छौँ। भाषा आयोगको प्रतिवेदनको आधारमा पछि सरकारी कामकाजको भाषा कुन कुन भाषालाई मान्यता दिने, कुन कुन नदिने भन्ने कुराहरू पछि हुने नै छ। तर उहाँहरूको सोचाइ के भनेदेखि चाहिँ यो पछि यो चाहिँ यो आयोग भन्ने कुरा चाहिँ अहिले चाहिँ यो चाहिँ गुलियो मिठाई दिएर चाहिँ बच्चाहरूलाई चाहिँ चित्त बुझाए जस्तै मात्रै हुन्छ। आयोग नेपालमा अहिलेसम्म आयोगको सुझावहरू कार्यान्वयन भएको उदाहरण चाहिँ हाम्रोमा छैन। त्यसले गर्दा उनीहरूलाई विश्वास छैन त्यसमा। त्यसले गर्दाखेरि अहिले संविधान कार्यान्वयन गर्नुभन्दा अगाडि नै लडेर होस्, आन्दोलन गरेर होस्, जे गरेर होस्, यो हामीले माग पुरै गर्नुपर्छ, त्यसपछि सम्भव हुँदैन भन्ने कुरामा उनीहरू विश्वस्त हुनुहुन्छ। त्यसैले गर्दा उनीहरूले अडान ल्यायो।
नागरिकताको विषय आयो। नागरिकताको विषयमा पनि जुन अहिले यहाँ राखिएको छ कि यति तीनटा कुरा भन्नुभयो तपाईँले, चारवटा कुरा होइन, एउटा सीमाङ्कनको कुरा, एउटा जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरा, भाषाको कुरा। मुख्य यो रातो किताबमा नलेखिएको कुरा हो त्यो।
यसमा कुरा लेखिएको छ, तर उनीहरूले यो भाषाको कुरा, यो सीमाङ्कनको कुरा र यो प्रतिनिधित्वको कुरा, यो कुरा चाहिँ मधेसको दलहरूले मात्रै यो चाहिँ गर्न सक्ने सम्भावना चाहिँ छैन यसमा। त्यसैले उनीहरूले आफ्नो प्रतिनिधित्व बढाउन खोजिरहेको छ एउटा जनसङ्ख्याको आधारमा। दोस्रो कुरा के हो भनेदेखि प्रक्रिया नै यस्तो जटिल बनाइदिएको छ संशोधनको प्रक्रिया।
दुई तिहाईको प्रक्रियाले समस्या
त्यो दुई तिहाई मात्रै होइन, त्यो प्रान्तको कन्सेन्ट चाहिन्छ। सिमाना संशोधन, सिमानामा हेरफेर गर्दाखेरि दिने लिने जो जो त्यसबाट प्रभावित हुन्छ ती सबै प्रान्तहरूको चाहिँ सहमति चाहिन्छ। त्यो त असम्भव नै हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि त्यसमा जटिलता छ, त्यो उनीहरूले बुझेको छ। त्यसैले गर्दाखेरि प्रान्तीय चुनाव हुनुभन्दा अगाडि नै कुनै न कुनै संवैधानिक निकास निकालेर यिनीहरूको कुरा एड्रेस गराउनुपर्छ भनेर उनीहरू लागि परेका छन्।
धारा 274 मा तपाईँले सिमानाको कुरा गर्दाखेरि प्रदेशको सिमाना परिवर्तनको विषय भए त्यसरी सिमाना परिवर्तन हुने सम्बन्धित सबै प्रदेशको प्रदेश सभामा भनेर राखिएको छ अहिलेको अवस्था।
अहिले तपाईँले संशोधन नगरिकन अगाडि बढ्ने हो भने के हुन्छ भने पछि हामीले प्रदेशको सिमाना हेरफेर गर्न पर्यो भने तीनवटा कुरा गर्नुपर्ने हुन्छ। एउटा, जुन जुन प्रदेशको सिमाना हेरफेर हुन्छ ती सबै प्रदेशहरूको कन्सेन्ट चाहिन्छ। कन्सेन्ट भनेको तिनीहरूको चाहिँ प्रतिनिधि, तिनीहरूको प्रान्तीय सभाबाट चाहिँ स्वीकृत गराउनुपर्छ एउटा। दोस्रो कुरो, हाम्रोमा 7वटा प्रदेश छ भने कम्तीमा 4वटा प्रदेशले ओके गर्नुपर्छ। 4वटा प्रदेशको प्रदेश सभाहरूले त्यसलाई चाहिँ ओके गर्नुपर्छ, बहुमतबाट ओके।
बहुमत भनौँ न।
अनि तेस्रो कुरा चाहिँ के गर्नुपर्छ भनेदेखि चाहिँ सङ्घीय संसदको दुवै सदनबाट सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 उपस्थित भएको दुवैवटा सदनबाट 2/3बाट पारित गर्नुपर्छ। अनि त्यसपछि राष्ट्रपतिबाट लालमोहर डाल्नुपर्छ। भनेपछि यति जटिल प्रक्रियाबाट उनीहरूले चाहे चाहिँ सिमाना हेरफेर हुन्छ भन्ने कुरा उनीहरूलाई विश्वासै छैन।
ओके, यो सबै कुरा आयो, हात्ती आयो हात्ती आयो जस्तो एउटा उखान छ नि, त्यस्तै जस्तो भयो आज चाहिँ। मधेसी मोर्चाले अब निर्वाचनमा भाग लिँदैनौँ भन्नेको अवस्था छ। अहिलेको अवस्थामा हामी लोकतान्त्रिक पार्टीहरू भन्छौँ, लोकतन्त्रलाई मान्छौँ भनेका छौँ, लोकतन्त्रलाई संस्थागत गर्ने भन्छौँ। लोकतन्त्र भनेको यही नै हो त त्यसो भए?
अब यो
कानुनी हिसाबमा हेर्दाखेरि
यसलाई कानुनी हिसाबमा मात्रै त कुरा गर्नु मिल्दैन, कानुनी सँगसँगै कानुनीको वैधताको प्रोसेसको कुराहरू पनि गर्नुपर्ने हुन्छ।
ओके,
अहिले हामीले के गर्न खोजिरहेछौँ भनेदेखि चाहिँ 2074 माघ 7 गतेभित्रमा हामीले चुनाव गर्नै पर्छ, 3 तहको चुनाव गर्नुपर्छ।
तीन तहको त्यो पनि
यो स्थानीय तहको चुनाव, स्थानीय सरकारको चुनाव भनेको पहिलो एक्सर्साइज हो, होइन? अब हाम्रोमा त सर्वोच्च अदालतको नजिरै कायम भएको छ कि संसदले आफ्नो कार्यकाल आफै बढाउन सकिँदैन भन्ने एउटा चाहिँ नजिर जस्तो कायम भएको छ। किनभने संविधान सभाले आफ्नो कार्यकाल बढाउन खोज्दाखेरि संविधान सभाकै अन्त भएको त हाम्रोमा ज्वलन्त उदाहरण छ। त्यसले गर्दाखेरि 74 माघ 7 गतेसम्म त नगरी सुखै छैन, हैन? भनेपछि तपाईले यो स्थानीय चुनाव त गर्नै पर्छ। अहिले स्थानीय चुनाव गरेन भने कहिले प्रान्त गर्ने, कहिले प्रान्त गरेन भने कहिले सङ्घीय चुनाव गर्ने, यो सबै प्रेसर त हाम्रोमा छँदैछ। तर अहिले स्थानीयको चुनाव चाहिँ गर्नै पर्छ, हामीले यसलाई रोक्न हुँदैन भन्ने मेरो भनाइ छ। त्यो गर्दाखेरि अब अहिलेसम्म हामीले मधेसलाई पनि चित्त बुझाउन सकेको छैन, एमालेलाई पनि चित्त बुझाउन सकेको छैन रुलिङ पार्टिजहरूले। यो अवस्थामा कुनै काम पनि होला जस्तो पनि छैन, होइन?
अलमलको स्थिति के?
अलमलको स्थिति छ। अब क्यास 21 सिचुएसन भन्छ नि, केही पनि गर्न सकिरहेको छैन। अब त्यो कारणले गर्दाखेरि हाम्रो संविधानै धरापमा पार्ने हो त भन्दाखेरि मेरो विचारमा यो इलेक्सन चाहिँ हुन दिनुपर्छ। अब यो इलेक्सन हुन दिँदाखेरि मधेसलाई अझै पनि नेगोसिएसन गरेर उनीहरूको डिमान्ड चाहिँ पुरा गराउने अझै पनि स्कोप बाँकी रहन्छ। किनभने मधेसको चुनावले उनीहरूलाई खासै असर पर्दैन संविधान संशोधनको कुरामा, स्थानीय निकायको चुनावमा चुनाव मात्रै गरेर। अब मधेसले यो चुनावमा भाग लिँदैन भने हाम्रो फेज वाइज इलेक्सन गर्ने त हाम्रो परम्परा पनि छ, कानुनी व्यवस्था पनि छ। त्यसले गर्दाखेरि मधेसमा चुनाव गर्न चाहँदैन भने त्यसलाई पछि गर्ने गरिकन बाँकी एरियामा जति छ त्यसमा हामी चुनावमा गए हुन्छ।
तपाईँले भन्नुभयो कि फेज वाइज गर्ने कानुनी व्यवस्था छ, संविधान जारी गर्दा पनि त्यही किसिमको स्थिति आयो।
छ
तपाईँ याद गर्नुहुन्छ कङ्ग्रेस, माओवादी, एमाले केही दल मिलेर संविधान जारी गरे, असन्तुष्ट पक्ष बाहिरै थियो, हैन?
बाहिरै थियो।
अहिले पनि निर्वाचन गर्ने बेलामा असन्तुष्ट पक्षलाई बाहिर राखेर गरिएको निर्वाचनले भोलिको दिन योभन्दा जटिल नआउला भन्न सकिन्छ?
अब दुईटा कुरा छ। यो त्यो जटिल परिस्थिति आउँछ भने इलेक्सन नगर्दा फेरि अर्को जटिल परिस्थिति कस्तो आउँछ, त्योभन्दा त्यो कति खतरनाक हुन्छ, त्यसको पनि लेखाजोखा हुनु पर्यो। अब दोस्रो कुरो के हो भनेदेखि चाहिँ अहिले हामीले मधेसलाई सेकेन्ड फेजमा चुनाव गर्ने गरिकन बाँकी एरियामा चुनाव गर्नु चाहिँ अपरिहार्य छ भन्नुको अर्थ चाहिँ मधेसको डिमान्ड, मधेसको समस्याहरू सम्बोधनै गर्नुपर्ने होइन, गर्नु हुँदैन भन्ने चाहिँ होइन कि, त्यसलाई हामीले अहिले पोस्टपोन गरे मात्रै हो।
गर्न हुँदैन भन्ने होइन।
मधेसको प्रब्लम 2074 साल माघ 7 गतेभित्र त सम्बोधन हुनैपर्छ। कुन रूपमा हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर त्यो हुन्छ। त्यो हुने टाइम आउँदा ओर्दासम्म यो स्थानीय निकायको चुनाव अहिले रोकिनै पर्छ भन्ने कुरा चाहिँ होइन, यसलाई अगाडि बढाउन सकिन्छ। यसले एउटा माहौल क्रिएट गर्छ र यसले एउटा चाहिँ अब हामी मुलुक चाहिँ हामी सङ्घीयतामा गयौँ र हामी एउटा संविधान कार्यान्वयनको फेजमा गयौँ भन्ने कुराको एउटा चाहिँ कन्फिडेन्स र एउटा चाहिँ जनतामा एउटा युफोरिया चाहिँ एउटा चाहिँ उत्साह चाहिँ यसले सिर्जना गर्छ। यसको लागि पनि नगरी हुँदैन। तपाईँले मधेसलाई चित्त बुझाउने क्रममा चाहिँ होल रेस्ट अफ the नेपाललाई चिडाउन पनि त सक्नुहुन्न नि, होइन? ब्यालेन्स त गर्नु पर्यो। तर माथिलाई चित्त बुझाएर मधेसलाई टोटल्ली चिडाएर पनि काम छैन। अहिले चाहिँ टाइमको महत्त्व हो कि, किनभने समय हामीसँग धेरै छैन। त्यसले गर्दाखेरि अहिले इलेक्सन त हुनैपर्छ। तर त्यो भन्नुको अर्थ हामीले मधेसलाई छोडेर गयौँ भने होइन। मधेसको समस्या छ, हामीले त्यो मधेसको समस्या 2074 माघ 7 गतेभित्र सम्बोधन गर्नै पर्छ। यदि सम्बोधन भएन भने अहिले हामीले स्थानीय निकायको निर्वाचन गरेको उपलब्धिहरू पनि त्यो पनि जिरोमा जान सक्छ भन्ने कुराको हेक्का त हामीले राख्नै पर्छ। कुनै न कुनै फेजमा आएर, कुनै न कुनै बिन्दुमा आएर हामीले मधेससँग हामीले मिलापत गर्नै पर्छ, उनीहरूसँग कुरा मिलाउनै पर्छ र उनीहरूलाई संविधानलाई अपनाउने किसिमको वातावरण हामीले सिर्जना गर्नै पर्छ। त्यो त बाँकी छ। तर मधेसको कारणले गर्दाखेरि बाँकी नेपालको बाँकी सरहदमा रहेका जनताको इच्छा र आकांक्षालाई हामीले अधुरै राख्न चाहिँ सक्दैनौँ। निर्वाचन अगाडि त बढ्नै पर्छ भन्ने अहिलेको अवस्थामा
अहिलेको अवस्थामा अब भनेपछि मधेसी मोर्चाले भनेको छ कि स्थानीय, अघि भन्नुभयो कि 719बाट 744 बनायो सरकारले स्थानीय तह, त्यसलाई अझै बढाउनु पनि मिल्छ भन्नुभयो तपाईँले, कानुनी रूपमा होइन, सकिन्छ होइन,
सकिन्छ। त्यसलाई संशोधन चाहिँदैन,
त्यसलाई संशोधन चाहिएन। अनि जनसङ्ख्याको हिसाबमा प्रतिनिधित्वको विषय पनि त्यो पनि सामान्य मानौ, त्यसलाई पनि ओके, त्यसलाई पनि एड्रेस गर्न सकिन्छ।
त्यसलाई पनि एड्रेस गर्न सकिन्छ।
तर यहाँ के भनेको छ भने पुरानो विधेयकमा उल्लेखित नागरिकता, राष्ट्रिय सभा, भाषाका विषयमा परिमार्जन गरिएन भनेर मोर्चा असन्तुष्ट। अनि स्थानीय तह पुनरावलोकन समितिको प्रतिवेदन र सीमाङ्कन सम्बन्धी नयाँ प्रस्ताव आउनु पहिले नै प्रस्ताव पहिलेको विधेयक फिर्ता लिएको प्रति सरकारले जुन विधेयक फिर्ता लियो पहिलेको, त्यसप्रति मोर्चा असहमति छ भनेको अवस्था छ। यो कानुनमा त कहाँनिर अप्ठ्यारो परेर मोर्चाले यो डिसिजन गरेको होला, के देखिन्छ?
यो त हेर्नुहोस्, यो यसमा कुनै तुक छैन, किनभने प्रस्ताव एकपल्ट पेश भयो, त्यो प्रस्तावलाई फिर्ता लिनुपर्ने स्थिति आयो, रुलिङ पार्टीले त्यसरी देख्यो, उसले फिर्ता लियो, अनि अर्को रिभाइज एउटा अर्को नयाँ प्रस्ताव अब हिजो प्रस्ताव पेश गर्यो होइन। आज मधेसी मोर्चाले त्यसमा असहमति जनाएर निर्वाचनमा भाग नलिने भन्यो। अब त्यो सेकेन्ड प्रस्ताव पनि अब त्यसको औचित्य केही छैन, किनभने त्यो प्रस्ताव बेसिकली हाम्रो मधेसमा बसेका नेपाली दाजुभाइहरूलाई चित्त बुझाउनलाई हामीले ल्यायो। त त्यो प्रस्तावबाट उहाँहरूलाई चित्त बुझ्दैन, उहाँहरू चुनावमा सहभागी हुँदैन भने त्यो प्रस्तावको पनि कुनै औचित्य रहँदैन। त्यसले गर्दाखेरि यदि त्यसमा चित्तै बुझ्दैन भने त्यो प्रस्ताव पनि फिर्ता लिनुपर्ने हुन्छ। कतिवटा प्रस्ताव दर्ता गर्यो, कतिवटा प्रस्ताव फिर्ता लियो भन्ने कुरा महत्त्वपूर्ण होइन, तर कुन प्रस्तावमा गएर चाहिँ हाम्रो चाहिँ एउटा राष्ट्रिय सहमति बन्छ, जुन सहमतिबाट चाहिँ मधेसका नेपाली, पहाडका नेपाली र हिमालका नेपाली यी सबै एक भएर हाम्रो नेपाललाई चाहिँ अगाडि बढाउने स्थिति हुन्छ, त्यो अवस्थामा चाहिँ हाम्रो नेसनल प्रब्लम चाहिँ सल्भ हुन्छ भन्ने कुरामा हामी सबैलाई हेक्का पनि हुनुपर्छ, हामी सबैलाई थाहा भएको पनि कुरा हो। यसमा चाहिँ कसैले बुझ पचाएर यो कुरालाई मान्दैन भने त्यो राष्ट्रिय तत्त्व हो, त्यसलाई म अराष्ट्रिय तत्त्व भन्छु। किनभने हाम्रो नेपालमा अहिलेको नयाँ संविधानले चारवटा कुरामा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ, संशोधन पनि गर्न सक्दैनौँ, चाहे त्यो द्वितीय होस्, चाहे त्यो 90%ले एप्रुभ गरे पनि त्यो संशोधन हुँदैन। एउटा कुरा के हो भने सार्वभौमिकतामा तपाईँले कम्प्रोमाइज गर्न पाउनुहुन्न, चलाउन पाउनुहुन्न। राष्ट्रिय अखण्डता, नेपालको कुनै एक मिटर भाग पनि तपाईँले कुनै विदेशलाई दिने कुरामा त्यो कम्प्रोमाइज गर्न पाउनुहुन्न। अर्को कुरा के हो भनेदेखि चाहिँ तपाईँको जनतामा रहेको सार्वभौम सत्ता, जनताले निर्णय गर्न पाउने अधिकार, त्यो कसैलाई लगेर राजालाई या कुनै एउटा काउन्सिललाई या कुनै एउटा दललाई तपाईँ सुम्पन सक्नुहुन्न। र यस्ता कुराहरूमा जस्तो राष्ट्रिय अखण्डता, जनतामा निहित सार्वभौम सत्ता, यस्ता कुराहरूमा हामी कम्प्रोमाइज गर्न सक्दैनौँ।
जनतामा तपाईँले भनेअनुसार एउटा प्रश्न सोधिदिनुहोस् है भन्नुभएको थियो कि कानुन हामीलाई थाहा छैन, जनतामा निहित सार्वभौम अधिकार यसले लेखेको छ नि होइन, यसले लेखेको छ नि, जनता भनेको को?
भनेपछि हजुर छ, जनता भनेको नेपाली जनता हो। अब यसको अभिव्यक्ति दुई किसिमले हुन्छ। संविधानको प्रक्रियाबाट हामीले निर्णय गर्दाखेरि निर्वाचित प्रतिनिधिहरू मार्फत हामीले त्यो निर्णय गर्ने प्रक्रियालाई अभिव्यक्त गर्छौँ, जनताले आफ्नो निर्णय त्यसरी प्रक्रियाबाट दिन्छ। जब त्यो कन्स्टिट्युसनल सिस्टम नै जनतालाई ग्राह्य हुँदैन तब चाहिँ जनआन्दोलनबाट अभिव्यक्त हुन्छ त्यो सार्वभौम सत्ताको अधिकार, होइन? त्यो चाहिँ पोलिटिकल प्रोसेस हो। अब यी दुई प्रक्रियाबाट भए तापनि अब यो संविधानले ठेक्न सकेसम्म त संविधानले निर्धारित गरेको प्रक्रिया नै फलो गर्नु पर्यो नि त, होइन? अब त्यो निर्धारित प्रक्रिया फलो गर्दाखेरि पनि त्यो चाहिँ हाम्रो राष्ट्रिय एकतालाई, राष्ट्रिय एकता भनेको तपाईँलाई मैले अनुरोध गरौँ, यो भूखण्डको एकता होइन, मैले नेपाली नेपालीको एकता, त्यसलाई बरकरार राख्नलाई पनि हामीले त्यो प्रक्रियाले चाहिँ सम्भव नहुने भएपछि हामीले त्यो प्रक्रियालाई पनि कहाँ यो संशोधनको प्रक्रियालाई नै संशोधन गरेर त्यहाँ एड्रेस गर्न सकिन्छ कि भनेर हामीले चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ।
अब यहाँनिर तपाईँले भन्नुभयो कि कानुन आफ्नो ठाउँमा छ, स्थानीय तहको निर्वाचन हुनुपर्छ, 2074 साल माघ 7 अन्तिम बिन्दु छ हैन? यही गन्जागोलले स्थानीय तहको निर्वाचन अब मात्रै बाँकी भनेको 32 दिन बाँकी छ।
32 दिन बाँकी छ। त्यसैले गर्दाखेरि अब यो स्थानीय निकायको निर्वाचनलाई तपाईँले पोस्टपोन गर्नु या नगर्नु भनेको सारा राष्ट्रलाई तपाईँले निराश पार्ने हो। यो चाहिँ मैले गर्न हुन्न भन्छु। बरु तपाईँले मधेसका
त्यस्ता सङ्केतहरू त देखिए नि त होइन र?
त्यो चाहिँ त्यो गर्नु हुन्न भन्छु। यो फेजमा आएर गभर्मेन्टले या इलेक्सन कमिसनले या कुनै पनि दलका नेताहरूले जनताको उत्साहलाई असर पर्ने गरिकन कुनै अभिव्यक्ति गर्यो भने त्यो चाहिँ बडो दुर्भाग्य हुन्छ। बरु उहाँले गर्नुपर्ने कर्तव्य के हो भनेदेखि चाहिँ मधेसका नेताहरूलाई, मधेसका जनतालाई के आश्वस्त पार्नु पर्यो भनेदेखि चाहिँ तपाईँहरूको समस्याहरूको बारेमा हाम्रो छलफल हुन्छ, सम्बोधन हुन्छ, तर अहिले नै यो निर्वाचनलाई रोकिराख्नुपर्ने अवस्था छैन। तपाईँहरूको कुरा लाइफ टेबलमै छ, त्यो रिजेक्ट भएको छैन। त्यसले गर्दाखेरि तपाईँको अहिले एड्रेस भएन भनेर चाहिँ यो निर्वाचनको प्रक्रियालाई चाहिँ नरोकौँ, बरु तपाईँहरू गर्न चाहनुहुन्न तपाईँहरूको सेकेन्ड फेजमा गरौँला भनेर मेसेज चाहिँ दिनैपर्छ।
तपाईँले भन्नुभयो पहिलो संशोधन जुन मङ्सिर 14 गते दर्ता गरेको थियो सरकारले, त्यो संशोधन फिर्ता लिएर 11 बुँदे यो अर्को संशोधन दर्ता गरिसकेपछि अझै रुष्ट भएको अवस्था।
किनभने मधेसवादी दल त रुष्ट हुने नै भयो, त्यो त वान स्टेप ब्याकवर्ड हो उनीहरूको लागि। अब वान स्टेप ब्याकवर्ड किन गर्नु पर्यो भने one step closer to UML, एमालेसँग अझ एमाले अझ बढी एक्सेप्टेबल हुने प्रस्ताव त लानु पर्यो नि, किनभने उनीहरूको समर्थन बिना फेरि संशोधन पारित हुँदैन। एउटालाई चित्त बुझाउन खोज्दा अरू रुष्ट हुने यो समस्या हो कि।
तपाईँलाई व्यक्तिगत एउटा प्रश्न सोध्न मन लाग्यो सर, यही अवस्थाले वैशाख 31 मा निर्वाचन हुन्छ त? त्यसो भए
म त हुन्छ जस्तो लाग्छ,
कानुनी विद्यार्थीको नाताले तपाईँले पर्सनल्ली आफ्नो आत्मामा लागेको कुरा, निर्वाचन हुन्छ?
निर्वाचन हुन्छ। त्यो अब मधेसको क्षेत्रमा चाहिँ निर्वाचन गाह्रो पर्यो भने निर्वाचन आयोगले त्यो क्षेत्रको लागि चाहिँ सेकेन्ड फेजको लागि भनेर चाहिँ सस्पेन्ड गर्न सक्छ।
तर निर्वाचन चाहिँ हुन्छ, सेकेन्ड फेजमा गर्न कानुनले दिएको छ।
बाँकीमा निर्वाचन चाहिँ हुन दिएको छ।
ओके, अन्त्यमा बताइदिनुहोस् कि मधेसी मोर्चा जुन अहिले रुष्ट भएको छ, कानुनी रूपमा रुष्ट भयो, जुन संशोधन प्रस्ताव सरकारले लग्यो, यता विपक्षी पनि रुष्टै जस्तो देखिन्छ। मिड पोइन्ट, सहमतिमा आउने मिड पोइन्ट के देख्नुहुन्छ तपाईँ?
सहमतिमा आउने मिड पोइन्ट भनेको एउटा चाहिँ संशोधन प्रक्रिया एकदमै डिफेक्टिभ छ हाम्रो, किनभने हाम्रो सङ्घीयता भनेको धेरै स्वतन्त्र राष्ट्रहरू मिलेर गठन भएको सङ्घीय राज्य होइन। यो पहिले सार्वभौमत्व सम्पन्न एकात्मक राज्यलाई हाम्रो चाहिँ विकेन्द्रीकरण गर्नलाई, विकासलाई गाउँ गाउँमा पुर्याउनलाई हामीले चाहिँ सुशासनको लागि भनेर हामीले चाहिँ सङ्घीयतामा गएको।
विकेन्द्रीकरण गर्न खोजिएछ।
त्यसले गर्दाखेरि यस्तो किसिमको सङ्घीयतामा यो सिमानाको हेरफेरको विषयलाई चाहिँ प्रान्तलाई चाहिँ भिटो पावर चाहिँ दिइँदैन। हाम्रो संशोधन प्रक्रियामा त्यो भिटो पावर प्रान्तलाई दिएको।
तपाईँले भन्नुभएको यो राज्य राज्य मिलेको होइन कि अन्य देश देश मिलेको होइन कि नेपालभित्रको हो, त्यो अधिकार प्रदेशलाई दिनु हुँदैन।
हामी नेपालले नै हाम्रो हुँदैन, त्यो त राष्ट्रले प्रयोग गर्ने हो कि त्यो सङ्घीय राष्ट्रको प्रतिनिधित्व गर्ने सङ्घीय प्रतिनिधि सभा र राष्ट्रिय सभा मिलेर प्रयोग गर्ने अधिकार हो।
त्यसपछि मिड पोइन्ट
अब त्यसपछि मिट भने त्यसले गर्दाखेरि त्यो भयो भनेदेखि चाहिँ मधेसवादी दलहरूले चाहिँ यो टेरिटोरियल रिस्ट्रक्चरिङको कुरा, त्यो कुरा चाहिँ पछि गएर चाहिँ एड्रेस हुन्छ भन्ने कुरामा उनीहरू विश्वस्त हुनुपर्छ।
त्यो भयो भने सहमति हुन्छ।
उनीहरूलाई मधेसलाई चित्त नबुझेको कुरा के हो भने पछि गएर चुनावबाट पनि उनीहरूले चाहिँ यो परिवर्तन ल्याउन नसक्ने अवस्थाको सङ्घीय यो संशोधनको प्रक्रिया राखिदिएको हुनाले उनीहरूले त्यसमा उसले षड्यन्त्र देखिरहेछ कि, त्यसले गर्दाखेरि उनीहरूले मान्दैन कि। त्यसले गर्दाखेरि मेरो विचारमा हाम्रो जस्तो देशमा चाहिँ यो सिमाना हेरफेरको विषयमा प्रान्तलाई भिटो पावर दिनै हुँदैन। यो चाहिँ नेपालले प्रयोग गर्ने भिटो पावर हो, नेपालले प्रयोग गर्ने अधिकार हो, नेपालले नै निर्णय गर्नुपर्छ, राष्ट्रिय स्तरमा निर्णय गर्नुपर्छ।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।